Hello everyone, it's me Krishna Kumar Rai. अनि तपाईहरुलाई स्वागत छ आजको मिस्टर दिपशाली भ्लग युट्युब च्यानलमा। आयो हजुर एकदमै आराम हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। अनि आज स्याटरडे, यस्तो मिठो घाम लागिरहेछ, यस्तो मिठो घाम लागिरहेछ, देख्न सक्नुहुन्छ वरिपरि घाम यस्तो खतरा लागिरहेछ हैन। अनि म चाहिँ कोदालो बोकेर लागेको आज रोपाइँतिर। हाम्रो चाहिँ रोपाइँ हिजोदेखि थालेको, हिजो अलिकति गऱ्यो होला, आज अलिक नसकिने भयो, भोलि चाहिँ मैजारो हुन्छ होला सायद। अनि त्यही भएर म अनि बिहानभरि मिल पिसेँ अनि घाँस काटिराखेर म चाहिँ अहिले मेलो लागेको। आमाहरू भाइहरू सबै बिहानदेखि नै गइसक्नु भएको छ अनि म पनि झर्दैछु। अनि त्यही हो, आजको दिनभरिको भ्लग भनेको त्यही हुनेवाला छ। आजको दिनभरि हामी धान रोप्नेवाला छौँ, त्यही कुराहरू हेर्नु होला। तपाईँहरूकोतिर कसरी धान रोप्नुहुन्छ अनि हाम्रोतिर कसरी रोप्नुहुन्छ त्यही कुराहरू देखाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन तपाईँहरू कसरी बित्छ कमेन्ट गर्नुहोला। अनि तपाईँ सबैजनालाई ह्याप्पी स्याटरडे साथीहरू। अनि कमेन्ट चाहिँ गर्नु नभुल्नु होला, अनि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। आजको भिडियो कस्तो हुन्छ है त। हो दाजु, मलाई त भात खानु दिएन घरबाट, उतै खेततिरै। थुत्री पाखाले दुःख दियो दाजु, मलाई पनि भात खानु दिएन तलतिरै भनेर खेर। आज त जोत्नु हुने यति त रहेछ, आज जोत सक्नुभएछ त। मेलो त धेरै रहेन रहेछ, तर झिक्रा पन्स्याउनु गाह्रो पर्ने भयो। ल ल ल ल ल ल ल ल, पानी त पुग्ने रहेछ। आमाहरू चाहिँ त्यहाँ बिउ खल्नु हुँदैछ, आमा चाहिँ त्यहाँ बिउ खल्नु हुँदैछ। अस्ति यो खन्दाखेरि पानीले कुट्यो, जोत्दाखेरि गोरुले फोन फुटाइदियो। गाह्रो छ साथीहरू, आज यो छ रोप्नुपर्ने, भोलि चाहिँ सकिने रहेछ। यसो हेर्दाखेरि हिजो तल्लो किता अलिकति त्यति रहेछ, माइलाले जोत्दैछ त्यहाँनिर चाहिँ। हिजो पनि निकै रोप्नु भएछ। आज यता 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 यहाँसम्म माइला चाहिँ त्यहाँ जोत्नु हुँदैछ, अलिअलि देखिन्छ। कता हराइहाल्यो त फेरि माइला त। ओम स्व ओम स्व भन्दै लडी झर्नु होला, ओम स्व भन्दा भन्दै लडी झर्नु होला। सुकेन साथ आज डढेन। अब लागौँ बाबु जाउँ है, मेरो त कोदालो मात्रै छ त।
तल हे कोदालो बाबाको त बाबाको तल छ होइन, हिजो ल्याएको छु तल।
कहाँ त्यो मेरो
होइन, त्यो बाबाले
हलो कोदालो छ
तल उ छ, उ त्यो चेपल छ, चेपल।
बाबै। ए बाबै, हौ त कोदालो बोक्नु, हौ त लानु तपाईँ, यो तपाईँ लानु, हौ त ती छोडिदिनु। ओइ हेर न फेरि कुकुर नुहाएको अहिले उपेस ल टोको भने अनि के गरेको त हेर्नु न, के गरेको त अहिले सबै उपे सर्ला। घाम साह्रै मिठो लाग्यो आज, भरे पानी पर्ने हो कि। यो गोरुदेखि त म छेउ पनि पर्नु मन लाग्दैन, यो गोरु त डेन्जर छ, म त यता भागेर जाने, तेरो म छेउ पनि आउँदिनँ म।
खती छ तनको। पानी कहाँबाट छिरेर यहाँबाट छिरेर फेरि भित्रै पसिरहेछ यहाँ। के गरे होला यो? थिएन सबै त हुन्छ, टोक्छ फेरि यसले। कोदालो छैन तल मलाई।
कहाँ भाग्नु लागेको?
छ्या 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 त छोड छोड, अब चाहिँ छोडिदियो, अब छोडिदियो। छ्या त सबै हिलो लाग्यो जिउमा। छ्या ठिक्क पार।
भाग भाग तर आइस फेरि
छ्या सबै मुखमा पस्छ।
भागो।
अहिले त घाँस खान थाल्यो त अनि माम नखाने।
गाउँको टुडो होला र फेरि ला कुटे खायो त भाइले त।
खोइ त्यता दही भाइ।
माइला यो तपाईँको गिलास पक्रिन।
हजुर होइन दाइ, यो त
ए
त्यो त चोखै हो, मैले माथि धोएको दाइलाई दे.
चोखै।
निक्लिँदैन त नि। ल
अलिकति मलाई नि यहीँ हालिदिनु न हजुर।
दही
मैले त्यो बुच्चो टालिदिएको
आमामा कति पसेछ,
कमिला त कति छिटो पसेछ
राम्रो एकैछिन पछि बुझ लाउनु पर्दैन त्यो।
खोजेको भेटिनँ नि त।
त्यो वाला छ।
के चाल खोज्नु सकेको?
मैला यिनीहरूको थाहा
भयो भयो
म त पुगेको। अनुहार त्यस्तै, दारी त्यस्तै मेरो।
सुहाएन त
अहिले त धुलोले गर्दाखेरि जखराको दुम्सीको काँडा जस्तै, सुँगुरको जगर जस्तै भएछ।
चामरे भन्नु मात्रै है।
कृष्ण भाइ र त
चामरे भन्नु मात्रै।
म त अहिले त माथि बिस्टिनी काइलीको बुढा जत्तिकै देखिन थाल्यो, दारी यस्तो फुटेको पर।
हुन्छ नि।
जाउँ है।
यहाँ लगाइदियो है।
यिनीहरू चाहिँ त्यही भित्ता खेला भित्ता कुटेर बस्छ। भोलि पनि नसकिने भयो मेलो।
अब अघि हामी पुगेको पनि होइन। एकछिन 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 पहिला सिङ्गाले एक सिङ्गा हान र।
हेर यिनीहरूले मारेको त फट्याङ्ग्रा। पायो होला। हाम्रो रोपाइँ आज धमाधम चल्दैछन्। भोलि मात्रै सकिने भए। यो जाठो खुट्टा काटेर त ए क्या हुआ कैसे हुआ। कि म हिँड्दै गरौँ?
ऊ त्यो के गरेर ल्याइदियो
हिँड्दै गर्नु म।
के त नराम्रो ऊ भरे 2 किलो हालिराख्नुपर्छ, एक दुई किलो भाउजूलाई के माई भाउजूलाई 1 किलो।
टालिन्छ र भेन
हजुर
एकछिन नसुके त के टालिन्थ्यो होला यो बलौटे माटो त।
चालिन्छ होला भाइ, चालिनु पर्ने।
भोलि त
पिरेको जाँड दिन्छ आज खाइराख्नु भोलि त।
नहल्लाइकन ल्याउने त्यो उनै उ छ थोक्रै थोक्रा छ क्या त्यो च्याप्पी पानी जस्तै गरी खायो भने।
यत्रो मेलो चल्छ जस्तो लागेको थिएन, निक्ल्यो भयो। यो गरेर त सकिन्छ कि क्या? कति बज्यो?
यो गरेर सरकार सकिन्छ होला।
हजुर 5:43 भएछ। सुषमा आज अब गएर नुहाउनु त होला होइन? अनि यत्तिकै सुत्ने? यत्तिकै सुत्यो भने तिमी त अनि भोलि बिहान उठेर त एलर्जीले फुलिन्छौ त त्यत्रो।
सोल्टी यति ह्यान्डसम सोल्टी हुँदाखेरि प्रपोज हान्नु पर्दैन,
म पुजेलाई यसले नै हान्छु है।
जोडी पनि मिल्ने।
अरू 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 अहिले म पुसेलाई
एउटै क्लास हो
होइन,
तपाईँ कतिमा?
म 8 यो 10।
यो
यो भन्छ त
भन्छ त अनि सोल्टी होइन,
यो पो भन्छ त सोल्टीलाई त अनि।
यो पो भन त भरे तपाईँलाई त। तपाईँ चाहिँ के भन्छ, तिमी कि तपाईँ भन्नुहुन्छ कि त नै हो? के भनेर भन्नुहुन्छ? त भन्यो भने त नै भन्नु, तिमी भन्यो भने तिमी नै भन्नु, तपाईँ भन्यो भने तपाईँ नै भन्नु है।
सँगै क्लासमेट हो क्या नि, त्यही भएर तँ भन।
सोल्टी सोल्टी हो नि त।
सँगै पढ्नु हुँदो रहेछ कि त्यही भएर तँ भन, नभए त कसरी तँ भन्दै भन्दैन, सँगै पढ्नु।
तपाईँ चाहिँ 8मा, उहाँ चाहिँ 8मा हो।
हिजो तिनमा बाइस देखायो।
खोइ त माइला भनेके आँखा म त घर के ऊ चाहिँ झरेको छ, अनि एउटा फेरि आउँछ घर गएर
दिनु
यहाँ त बसिरहेको त्यो पारीको चाहिन्छ पो रहेछ भनेको त घर जानै मार्छ
किन्नमा पुग्ने मात्र त होला।
अनि बिहान बेच्नु परेन त्यत्रो उकालो हेर।
दुई गारा त त अनि त छलेकै त्यत्रो छ।
अब अर्कोले बेची गर्छ होला।
जाउँ दाजु निस्किनु,
छेउरी हेर्दै त होला है।
फ्याउरी यहीँ राखिदिनु दाजु, भोलि सकेपछि ढुक्क हुन्छ।
भोलि छ नि
बिहाडे नै झन्डै एक दिनको मेलो छ यसपालि,
बेडेर त मेटिदिन्छ होला नि त अरूले राखेको त।
मेटिदिनु हुन्छ होला। अब को आउने त, हामी आइन् भ्याइँदैन।
सामान ल्याइसक्यो नि